स्थानीय सरकारको प्रतिनिधि भएको नाताले, दोस्रो तहको व्यक्ति भएको नाताले, उपप्रमुख भएको नाताले निर्वाचन यो पछिल्लो समयको निर्वाचन कि जनताको माग थिएन, यो अहिले समय पुगेको थिएन। यो निर्वाचन सडनली अचानक एउटा संयोग बन्यो। त्यसले गर्दा निर्वाचनको विकल्प पनि छैन प्रजातान्त्रिक संस्कारलाई, लोकतन्त्रलाई संस्थागत गर्नका लागि। त्यसले गर्दा आफ्नो आफ्नो उम्मेदवार राम्रो छ, आफ्नो पार्टी राम्रो छ भन्नु आफैमा स्वाभाविक हो। तथापि निर्वाचन 24 जनामा एकजनाको जित हार हुन्छ, एकजनाको जित हुन्छ, अरू सबै रनरअप र अरू निर्वाचनको दौरानमा रहनुहुन्छ, जित्न सक्नुहुन्न। त्यसले गर्दा यसमा कसैले जित्दा चाहिँ यहाँ चाहिँ पहाड बनिहाल्ने, कसैले हार्दाखेरि चाहिँ प्रलय गइहाल्ने भन्ने कुरा हुँदैन। निर्वाचनमा हार जित यस्ता कुरालाई सामान्य लिनुपर्छ। सबै अत्यन्त सशक्त ढङ्गले लाग्नु भएको छ। म पनि कुनै एउटा पार्टीमा चाहिँ आस्था राखेको व्यक्ति हुँ। मैले व्यक्तिगत रूपमा भन्नुपर्दा मेरो पार्टी राम्रो छ, मेरो पार्टीलाई मत हाल्नुहोस् म पनि भन्छु। तर म आज टेलिभिजनबाट म आम क्षेत्र नम्बर 5 वासीलाई अनुरोध गर्न चाहन्छु, तपाईँको आफ्नो स्वतन्त्र तपाईँको मताधिकार हो, होइन? तपाईँले आफूले छानेको मानिसले, आफूले छानेको जनप्रतिनिधिले भोलि यो देशका लागि केही गर्न सकोस्। यो देश पछिल्लो परिस्थितिमा चाहिँ अन्यलको परिस्थितिमा देश छ, त्यसले गर्दा देशले एउटा निकास पाउन सकोस् र आफ्नो आफ्नो आफूले छानेको उम्मेदवारले त्यो गर्न सकोस् भन्ने सोच राखेर यहाँहरूले आफ्नो मतदान आफ्नो आफ्नो मतदान केन्द्रमा गएर मतदान गर्नुहोला। निर्वाचनमा हार जित हुन्छ, जसले जिते पनि राम्रै हुन्छ। निर्वाचनमा हार्दा, कसैले हार्दा यहाँ प्रलय भइहाल्ने, तुरुन्तै सकिहाल्ने भन्ने कुरा हुँदैन। जसले जिते पनि राम्रा कामहरू हुन्छन्, हिजोका दिनमा पनि भएका छन् र भोलि पनि हुन्छन्। अपेक्षा गरौँ। म सबैलाई, सबै क्षेत्र नम्बर 5 वासीलाई त्यही कुरा अनुरोध गर्न चाहन्छु। झापाको 5 नम्बर क्षेत्रलाई देशभरिबाट चाहिँ सबैले निहालेको देखिन्छ, किनकि राष्ट्रिय नेतृत्व निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि यहीँबाट लड्दै हुनुहुन्छ उहाँ र अन्य नयाँ नेतृत्वहरू पनि बालेन शाह लगायत अन्य नेतृत्वहरू पनि यहाँबाट निर्वाचन लड्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेसको नेतृत्व यही दमकको सेरोफेरोमा, यही क्षेत्रमा, यही जिल्लामा काम गरेको मन्दर चिमरिया लड्दै हुनुहुन्छ। त्यसै गरी माओवादीको, राप्रपाको लगायत अन्य थुप्रै पार्टीका 24 जना उम्मेदवारहरू चाहिँ दर्ता गर्नुभएको छ, नोमिनेसन गर्नुभएको छ। यो क्षेत्रमा सबैले एकदम शान्तिपूर्वक चाहिँ आफ्नो आफ्नो घर दैलो अभियान सञ्चालन गरिरहेको छ। जति बाहिर हल्ला छ, सामाजिक सञ्जालमा एउटा भय त्रास देखिएको छ, तर अत्यन्तै शान्त रूपमा सौहार्दपूर्ण वातावरणमा सबै पार्टीहरूले आफ्नो आफ्नो घर दैलो गरेको कार्यक्रममा नेताहरूले गएर कोर्ट सभा गरेको र राम्रो एक खालको सौहार्दता चाहिँ को मुभमेन्ट देखिन्छ, यहाँ देखिएको छ र निर्वाचन हुनुपर्छ र हुन्छ। प्रहरी, यहाँको जनपद प्रहरी जो सुरक्षाका प्रमुखहरू भएर, झापाको प्रमुख, यहाँ दमकको प्रमुख भएर अत्यन्त कोअर्डिनेसन गरेर अत्यन्त समन्वयकारी भूमिका निर्वाह गरेको र अत्यन्तै जिम्मेवार भएर उहाँहरू चाहिँ सशक्त भएर काम गरेको हामीले देखेका छौँ। मैले नजिकबाट देखेको छु। मैले पनि आफूले उहाँहरूसँग हामीले पनि समन्वय गरेका छौँ। त्यसले गर्दा उहाँहरूको अत्यन्तै जिम्मेवार भूमिका छ भन्ने कुरामा म सबैलाई विश्वास दिलाउन चाहन्छु। अवस्था अत्यन्तै स्ट्रङ छ। यहाँ चाहिँ आर्मीको क्याम्प यहीँ बसेको छ, यहाँ नजिकै केर्खामा छ, चारालीमा छ, हामीसँग एपिएफको यहीँ सशस्त्र शिक्षालय छ, होइन? दुईटा सशस्त्रको चाहिँ केन्द्र छ यहीँ र यहाँ सशस्त्र आर्मी, जनपद प्रहरी, अहिले पछिल्लो समयमा म्यादी प्रहरी सबै गरेर हेर्ने हो भने 500 भन्दा बढी सङ्ख्यामा चाहिँ सुरक्षाका चाहिँ साथीहरूले चाहिँ यहाँ मुभमेन्ट गरिराख्नु भएको छ। त्यसले गर्दा यहाँ कुनै पनि असुरक्षता छैन, कुनै भय पनि छैन, हुनु पनि हुँदैन र भयरहित, निष्पक्ष र अत्यन्तै सौहार्दपूर्ण वातावरणमा चाहिँ यो झापा जिल्लामा र झापाको यो क्षेत्र नम्बर 5 मा निर्वाचन हुँदैछ भन्ने कुरा आम चाहिँ झापावासीलाई, आम क्षेत्र नम्बर 5 वासीलाई म स्थानीय तहको उपप्रमुख भएको नाताले सबैलाई विश्वास दिलाउन चाहन्छु। अत्यन्त भयरहित वातावरणमा निर्वाचन गर्नुपर्छ, निर्वाचनको विकल्प छैन। देश अहिले पछिल्लो समयमा एउटा अन्यलको परिस्थितिमा छ, त्यसले गर्दा निर्वाचन सभ्य रूपमा, भव्य रूपमा, अत्यन्त स्वस्थ रूपमा, अत्यन्त निष्पक्ष रूपमा, अत्यन्त भयरहित निर्वाचन हुन्छ। गर्यो। यहाँ त आर्मीको साथीहरूले होइन, आर्मीको पनि पेट्रोलिङ मुभमेन्टहरू निरन्तर चलिरहेको छ। सशस्त्रको साथीहरूको पनि निरन्तर चलिरहेको छ, सशस्त्रको जताततै देखिन्छ। जनपदको साथीहरू अझ अग्रपङ्क्तिमा उभिएर उहाँहरूको अझ मुभमेन्ट, उहाँहरूले अरू अन्य क्षेत्रका सुरक्षाका साथीहरूसँग कोअर्डिनेसन गरेर अझ बढी सशक्त भएर गरिरहनु भएको छ। र स्थानीय सरकार भएको नाताले हामीसँग पनि सबै कुरामा उहाँहरूले समन्वय गर्ने, त्यहाँ भइरहेका कुराहरू कुनै अप्ठ्यारा असजिलाहरूसँग पनि सहयोग माग्ने, चाहिँ कोअर्डिनेसन गर्ने काम गरिराख्नु भएको छ।